नमस्कार साथीहरू, नमस्कार। यदि हाम्रो देश नेपाल बनाउन छ भने तपाईँ र हामीले चाहिँ पढे लेखेको मान्छेलाई चाहिँ बनाउने हो भने त्यसले बर्बाद गराउँछ, लुटेर खान्छ, त्यसले बर्बाद बनाउँछ हाम्रो नेपाल देशलाई। हेर्नुहोस्, यदि गाउँघरमा कोदालो खन्ने मान्छेलाई चाहिँ मन्त्री बनायो भने, प्रधानमन्त्री बनायो भने उसले बरु राम्रो तरिकाले, इमान्दार तरिकाले चाहिँ काम गर्छ। हेर्नुहोस्, त्यही भएर चाहिँ तपाईँको सोचमा के छ, पढाइ लेखेको मान्छेलाई बनाउने कि प्रधानमन्त्री या अनपढलाई बनाउने, जसले चाहिँ किसानी गरेर, जसले चाहिँ कोदालो खनेर होइन गाउँघरमा चाहिँ एउटा खेती किसानी गरेर घर चलाउँछ उसलाई बनाउने कि पढे लेखेको मान्छेलाई चाहिँ बनाउने प्रधानमन्त्री? अहिलेसम्म चाहिँ नेपालमा पढे लेखेका, एजुकेसन भएका, ट्यालेन्ट भएका मान्छेहरू प्रधानमन्त्री बने, तर देशलाई चाहिँ के गरे, उनीहरू आफ्नो जेब भरे। पढे लेखेको मान्छेको त्यस्तो दिमाग हुन्छ। हेर्नुहोस्, देशलाई अगाडि बढाउने दिमाग हुँदैन, तर पढे लेखेको मान्छेमा के दिमाग हुन्छ भने मैले चाहिँ कसरी मेरो ब्याङ्क ब्यालेन्स भरु, कसरी मैले आफ्नो घर परिवारमा एकदमै ठुल्ठुलो काम गर्ने, पैसा कसरी मेरो ब्याङ्कमा चाहिँ दबाएर चाहिँ भर्ने होइन, एक सालमा चाहिँ मैले करोडौँ अरबौँ रुपियाँ कसरी मेरो ब्याङ्कमा घुसाउने भनेर चाहिँ त्यसले त्यतातिर ध्यान दिन्छ। हेर्नु, पढे लेखेको मान्छेले हेर्नुहोस्, त्यस्तो ट्यालेन्ट हुन्छ। हेर्नु, चोर्ने मात्रै ट्यालेन्ट हुन्छ, फेरि देशलाई बनाउने होइन, त्यहाँको जनतालाई बनाउने होइन, त्यहाँको देशमा के चिजको कमी छ त्यसलाई हेर्दैन। पढे लेखेको मान्छेमा कस्तो ध्यान हुन्छ, कस्तो दिमाग हुन्छ भने उसले चाहिँ मेरो घरमा कसरी पैसा महिनाको चाहिँ 2 लाख रुपियाँ होइन कि महिनाको चाहिँ 10 लाख रुपियाँ, महिनाको 20 लाख रुपियाँ मेरो घरमा कसरी जान्छ, मेरो बाक्साहरूमा पैसा कसरी भरिन्छ। पढे लेखेको मान्छेमा एजुकेसन भएकोमा चाहिँ त्यस्तो दिमाग हुन्छ। हेर्नु, कसरी चाहिँ मैले चाहिँ स्विप ब्याङ्कमा चाहिँ हाल्ने होइन, बाहिर जो ब्ल्याक मनी जो छ स्विप ब्याङ्क, अनि त्यहाँनिर कसरी मैले पैसा भर्ने भनेर पढे लेखेको मान्छेकोमा त्यो दिमाग हुन्छ। हेर्नुहोस्, ताकि मेरो छोराछोरीले बाहिर अमेरिकामा पढेर होइन राम्रो बन्न सकोस् होइन, अनि अस्ट्रेलियामा अनि बाहिर देशमा गएर चाहिँ राम्रोसित पढोस् भन्ने हुन्छ पढे लेखेको मान्छेकोमा। नपढेकोमा के हुन्छ भन्दाखेरि एउटै सिम्पल कुरा के गर्ने होइन, अनि हामीसँग त पैसा हुँदैन, बरु हामीले पनि खाउँ, देशलाई पनि खिलाउँ, जति मैले खान्छु अरूले पनि खान पाओस् भने चाहिँ खेती किसानी गर्ने है। अनि त्यस्तो मान्छेमा त्यस्तो दिमागहरू हुन्छ। तपाईँले कसलाई बनाउने प्रधानमन्त्री? तपाईँले हामी सोचौँ, प्रधानमन्त्री हामीले पढे लेखेको मान्छेलाई बनायो भने चाहिँ त्यसले चाहिँ आफ्नो गोजा मात्रै भरेर साइड हुन्छ। हेर्नुहोस्, आफ्नो गोजा भर्छ, त्यसपछि अमेरिकामा गएर बस्छ। हेर्नुहोस्, पढे लेखेको मान्छेको त्यतातिर हुन्छ, मैले कसरी चोर्ने हेर्नुहोस्। तर नपढेको मान्छेकोमा के हुन्छ भन्दाखेरि अनि बरु मन हुन्छ, धन नभए पनि मन हुन्छ। जो पढे लेखेको छैन, जो गाउँमा चाहिँ खेती किसानी गरेर आफ्नो जीविका चलाउँछ, इमान्दारीले चलाउँछ भने त्यो मान्छेकोमा कहिले पनि धन सम्पत्ति हुँदैन। मन हुन्छ, थोरै भए पनि चाहिँ मैले बाँडेर खाउँ, मैले अरूलाई पनि एक मुठी मैले खान्छु भने एक मुठी उसलाई पनि देऊ भन्ने चाहिँ नपढेको मान्छेकोमा त्यस्तो हुन्छ। त्यो इमान्दारी देखिन्छ। हेर्नुहोस्, तपाईँले कसलाई लुट्ने चाहिँ पढे लेखेको लुट्ने चाहिँ मान्छेलाई प्रधानमन्त्री बनाउने कि या गरिब चाहिँ इमान्दारीलाई प्रधानमन्त्री बनाउने, त्यो तपाईँको हातमा छ। अनि धनी मान्छेलाई चाहिँ पढे लेखेको एजुकेसन भएको मान्छेमा घमण्ड आउँछ, उसले चाहिँ त्यो बिना गाडीको हिँड्नै मान्दैन। तर नपढेको मान्छेकोमा के हुन्छ भन्दाखेरि हर्प साम्पाङ जस्तै नपढेको मान्छेले चाहिँ के गर्छ भन्दाखेरि खेती किसानी गर्ने होइन, जस्तो आफू छु त्यस्तै चाहिँ सञ्चालमा आएर मान्छेलाई देखाउने हुन्छ। तर अलिकति पढे लेखेको मान्छेमा के हुन्छ, घमण्ड हुन्छ होइन, मैले राम्रो कपडा लाइनँ भने, मैले यस्तो फाटेको जाँड लाएँ भने होइन मलाई बेइज्जत गर्छन् भने उसले त्यतातिर ध्यान दिएको हुन्छ। त्यही भएर चाहिँ हामीलाई चाहिँ यस्तो मान्छे चाहियो जसले चाहिँ आफूले आधा मुठी खाएर अरूलाई एक मुठी बाँड्न सक्छ, त्यस्तो खालको। यो होइन कि आफूले चाहिँ 10 मुठी खाएर अरूलाई चाहिँ 5 ग्राम चाहिँ बाँड्ने, त्यस्तो मान्छे चाहिएन। त्यही भएर चाहिँ पढे लेखेकोमा चाहिँ कसरी गोदा भर्ने भन्ने यो ट्यालेन्ट हुन्छ, नपढेकोमा चाहिँ मैले जति खान्छु अरूलाई पनि त्यति नै दिन्छु भन्ने चाहिँ त्यति इमान्दारी हुन्छ। तपाईँको हातमा छ प्रधानमन्त्री कसलाई बनाउने।